ओम शान्ति। आज 2082 बैशाख 11 गते बिहीबार, तदनुसार 24/4/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, वैजयन्ती मालामा आउनको लागि, वैजयन्ती मालामा आउनको लागि निरन्तर बाबालाई याद गर, निरन्तर बाबालाई याद गर। आफ्नो समय खेरा नफाल, आफ्नो समय खेरा नफाल। पढाइमा पुरा पुरा ध्यान देऊ। बाबा भन्नुहुन्छ वैजयन्ती मालामा आउनको लागि, पास विद अनर हुनको लागि निरन्तर शिव बाबालाई याद गर, समय खेरा नफाल, पढाइमा पुरा पुरा ध्यान देऊ। प्रश्नमा छ, बाबाले आफ्ना बच्चाहरूसँग, बाबाले आफ्ना बच्चाहरूसँग कुन चाहिँ एक अनुरोध गर्नुहुन्छ? कुन चाहिँ एक अनुरोध गर्नुहुन्छ?
अनुरोध गर्नुहुन्छ, राम्रोसँग पढिराख, कुनै बाबासँग राम्रोसँग पढिराख र अनि लाज राख अनि फोहोरी काम नगर, बाबाको नाम बदनाम हुन्छ।
उत्तरमा छ, प्यारा बच्चाहरू, बाबाले अनुरोध गर्नुहुन्छ राम्रोसँग पढिराख, बाबाको दाढीको लाज राख, यस्तो कुनै फोहोरी काम नगर, यस्तो कुनै फोहोरी काम नगर जसबाट बाबाको नाम बदनाम हुन्छ, जसबाट बाबाको नाम बदनाम हुन्छ। सत बाबा, सत शिक्षक, सद्गुरुको, सत बाबा, सत शिक्षक, सद्गुरुको कहिल्यै निन्दा नगरौ, कहिल्यै निन्दा नगरौ। प्रतिज्ञा गर, जबसम्म पढाइ हुन्छ तबसम्म पवित्र अवश्य रहन्छौँ। शिव बाबा भन्नुहुन्छ, बच्चे राम्रोसँग पढाइ पढ, कुनै पनि यस्तो काम नगर जसकारण बाबाको बदनाम होस्। सत बाबा, सत शिक्षक, सद्गुरुको निन्दा कहिल्यै पनि नगरौ। जबसम्म पढाइरहन्छ तबसम्म पवित्रतालाई पालन गर। हैन, यो सङ्गम युगसम्म अलौकिक जीवन तिमीलाई जो मिलेको छ, यो जीवनभर तिमीले पवित्रतालाई पालन गर। जब पढाइ पुरा हुन्छ, लडाइँ सुरु हुन्छ, तब त हामीलाई घर फर्कनु नै छ। गीतमा तुम्हें पाके हमने जहाँ पा लिया, जमी तो जमीन आसमान भी पा लिया। ओम शान्ति। यो कसले भनेका हुन्?
हामीले हजुरलाई पाएर सारा दुनियाँको राज्य पाउँछौँ। अहिले तिमी विद्यार्थी पनि हौ भने बच्चाहरू पनि हौ, हैन। यस समयमा हामी शिव बाबाको विद्यार्थी पनि हौँ, हैन। परम शिक्षक परमात्मा हामी आत्माहरूलाई पढाइरहनु भएको छ। साथसाथै हामी आत्मा भगवानका बच्चा पनि हौँ। तिमीलाई थाहा छ, बेहदका बाबा हामी बच्चाहरूलाई विश्वको मालिक बनाउनको लागि आउनुभएको छ। हामी उहाँको सामुन्ने बसेका छौँ र हामीले राजयोग सिकिरहेका छौँ। अर्थात् विश्वको क्राउन प्रिन्स प्रिन्सेस बन्न तिमी यहाँ पढ्न आएका छौ अथवा पढ्छौ। यो त भक्ति मार्गको गीत गायन गरिएको हो। बुद्धिद्वारा बच्चाहरूलाई थाहा छ हामी विश्वको महाराजा महारानी बन्छौँ। बाबा हुनुहुन्छ ज्ञानका सागर, सुप्रिम रुहानी टिचर। उहाँ बसेर आत्माहरूलाई पढाउनुहुन्छ। आत्माले यो शरीर रूपी कर्म इन्द्रियहरूद्वारा जान्दछ। हामी बाबाबाट विश्व क्राउन प्रिन्स प्रिन्सेस बन्नको लागि पाठशालामा बसेका छौँ, हैन। निराकार शिव बाबा हामी आत्माहरूलाई पढाउँदै हुनुहुन्छ। हामी आत्माले पनि यो शरीर अनि शरीरका सबै कर्म इन्द्रियहरूलाई प्रयोग गर्दै बाबाको पढाइ पढिरहेका छौँ। विश्वको राजकुमार राजकुमारी भविष्यमा बन्नको लागि यो मनुष्यबाट देवता बन्ने पढाइ हो। हामी पाठशालामा छौँ, विद्यार्थी हौँ, भगवान पढाउँदै हुनुहुन्छ। यसमा कति नशा हुनुपर्छ? आफ्नो दिलसँग सोधा, हामी विद्यार्थीमा यति नशा छ? छ? बाबा भन्नुहुन्छ, बच्चे तिमीलाई भगवान बसेर पढाउँदै हुनुहुन्छ त तिमी विद्यार्थीलाई कति धेरै नशा हुनुपर्ने हो, तर त्यो नशा छ त? छ कि छैन? हैन। बाबा भन्नुहुन्छ दिलसँग सोधा। यो कुनै नयाँ कुरा पनि होइन। हामी कल्प कल्प विश्वको क्राउन प्रिन्स र प्रिन्सेस बन्नको लागि बाबाको पासमा आएका छौँ। जुन बाबा बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। बाबाले सोध्नुभयो भने सबैले भन्दछन् हामी त सूर्यवंशी क्राउन प्रिन्स प्रिन्सेस वा लक्ष्मीनारायण बन्छौँ। बाबाले समय समयमा प्रश्न सोध्नुहुन्छ, तिमी सतयुगमा जान्छौ या त्रेतामा? सबैले के भन्दछन् त? सतयुग जाने। अब फेरि बाबा भन्नुहुन्छ सतयुगमा जानको लागि योग्यता छ त? छ, हैन? त्यही अनुसारको पढाइ छ, त्यही अनुसारको परिवर्तन छ। बाबाले सोध्नुभयो भने सबैले भन्दछन् हामी त सूर्यवंशी क्राउन प्रिन्स प्रिन्सेस वा लक्ष्मीनारायण बन्छौँ। आफ्नो दिलसँग सोध्नुपर्छ, हामीले यस्तो पुरुषार्थ गरेका छौँ? पहिला त हामीलाई रियलाइज हुनुपर्छ के म साँच्ची नै देवता बन्न सक्छु? हैन। जब यसलाई हामी रियलाइज गर्छौँ तब बल्ल उसलाई पुरुषार्थमा इच्छा जाग्छ भित्रबाट, हैन। म देवात्मा बन्ने हो, म भविष्यमा हैन सतयुगमा जाने हो, म आत्मा नै थिएँ, म आत्मा नै बन्ने हो भनेर जब भित्रबाट महसुसता हुन्छ तब बल्ल उसले आफ्ना कमी कमजोरीहरूलाई देख्छ पनि अनि परिवर्तन गर्नेको इच्छा बढ्छ। मलाई परिवर्तन हुनु छ, मैले समयलाई खेर फाल्नु छैन, शिव बाबालाई धेरै याद गर्दै शक्ति लिनु छ, बल्ल उसको भित्र जागरुकता आउँछ। जबसम्म रियलाइज हुँदै हुँदैन तबसम्म त कसरी अगाडि बढ्छ त? त्यसैले बाबाले भन्नुभयो दिलसँग सोध त, तिम्रो दिलले हैन सही उत्तर दिन्छ, दिमागले झुटा उत्तर दिन्छ, तर दिलले सही उत्तर दिन्छ। तर हामीले धेरै प्रयोग कसलाई गर्छौँ, दिल कि दिमाग? आफूलाई हेर्ने समयमा दिल प्रयोग गर्छौँ कि दिमाग प्रयोग गर्छौँ? ल भन्नु, केलाई धेरै प्रयोग गर्छौँ? दिमागलाई। दिमागले कहिले पनि सही उत्तर दिँदैन। दिमागले तर्क वितर्क गर्छ, हैन, मै ठिक छु, म नै राम्रो छु, मैले धेरै गरेको छु, हैन, म धेरै अगाडि बढेको छु भन्ने घमण्ड गर्छ। तर बाबा भन्नुहुन्छ दिललाई सोध त, दिलले झुटो बोल्दैन। बेहदका बाबा जो स्वर्गको वर्षा दिन आउनुभएको छ, उहाँ हाम्रो बाबा, टिचर, गुरु पनि हुनुहुन्छ। त्यसैले अवश्य वर्षा पनि यति उच्चभन्दा उच्च दिनुहुन्छ। हेर्नुपर्छ, हामीलाई यति खुसी छ, हामीले आज पढ्छौँ, भोलि क्राउन प्रिन्स बन्छौँ, किनकि यो सङ्गम हो नि। अहिले यता वारीबाट उता पारी स्वर्गमा जानको लागि पढ्छौँ, त्यहाँ त सर्वगुण सम्पन्न, सोह्रकला सम्पन्न बनेर नै जान्छौँ। हामी यस्ता लायक बनेका छौँ? आफैसँग सोध्नुपर्ने हुन्छ। एक नारद भक्तको कुरा होइन। नारदलाई के देखाइयो त? नारदलाई इच्छा भयो लक्ष्मीलाई वर्नेको, लक्ष्मीसँग विवाह गर्नेको। नारद नारायणका परम भक्त थिए। अब भक्तले आफ्नो इष्टदेवसँग आफ्नो इच्छा व्यक्त गरे, हैन, मलाई लक्ष्मीजीसँग विवाह गर्नेको इच्छा छ, मलाई हजुरले आफू जस्तै बनाइदिनुहोस्। अब भक्तको इच्छालाई हैन नकार्न पनि नारायणले सक्नु भएन, हैन, हुन्छ भनेर पठाइदिनु भयो। त्यसपछि जब विवाहको समय भयो, स्वयंवरको समय भयो, नारदको पुरै शरीर अनि ड्रेस सबै नारायणको थियो, हैन, तर अनुहार कसको थियो? कसको थियो? बाँदरको, हैन। अब लक्ष्मीजीले बाँदरको अनुहार भएको नारदलाई त वरमाला लगाइदिनन्, हैन। वरमाला कसको घाँटीमा गयो? नारायणकै घाँटीमा, हैन। त्यसपछि नारदले सोध्दछन्, किन त मलाई वरमाला लक्ष्मीजीले लगाउनु भएन? तब नारायणले के भन्नुभयो, जाऊ त आफ्नो गएर अनुहार हेर। आफ्नो अनुहार हेर्दा कस्तो थियो? बाँदरको। यो प्रसङ्ग हामीले धेरै पटक सुनिसक्यौँ। बाबा यसैको द्वारा हामीलाई सम्झाउन खोज्नुभयो, बच्चे तिमी सतयुग जान्छु, बाबा म सतयुग जान्छु, म त सतयुगमै जाने हो, राजखानदानभित्रै आउने हो भन्छौ भन्ने बेलामा, तर आफ्नो कर्मको अनुहार हेर त। अनुहार कसको हेर्नु छ? कर्मको। मैले कस्तो कर्म गरिरहेको छु, म कस्तो बनेको छु, मेरा भित्र कति शक्ति छन् कि छैनन्, सद्गुणहरू दिव्यताहरू छ कि छैन, म देवता बन्न योग्य छु कि छैन भनेर हेर त। दिलसँग सोध त, दिमागसँग नसोध। दिमागले त तर्क गरी गरी म ठिक छु भनिदिन्छ, हैन। दिमागसँग होइन, दिलसँग सोध त, के साँच्चै नै तिमी सतयुग जान योग्य छौ त भन्नुहुन्छ। छ? योग्यता छ? छैन। सतयुग जाने छैन भने कहाँ गइयो त? त्रेतायुग, हैन। तिमीहरू सबै भक्त थियौ, अब बाबाले भक्तिबाट छुटाउनुहुन्छ। तिमीलाई थाहा छ हामी बाबाका बच्चा बनेका हौँ, उहाँबाट वर्षा लिन विश्वको क्राउन प्रिन्स बन्न आएका छौँ। बाबा भन्नुहुन्छ ठिक छ, आफ्नो गृहस्थ व्यवहारमा बस। वानप्रस्थ अवस्था हुनेलाई गृहस्थ व्यवहारमा रहनु पर्दैन र कुमार कुमारीहरू पनि गृहस्थ व्यवहारमा हुँदैनन्, उनीहरूको पनि विद्यार्थी जीवन हुन्छ। ब्रह्मचर्यमा नै पढाइ पढिन्छ। अहिलेको यो पढाइ धेरै उच्च छ। अब संसारको पढाइ पनि मनुष्यले बचपनमै पढ्दछ, ब्रह्मचर्य व्रतमै पढाइ पढ्दछ। विवाह भइसकेपछि मानिसले राम्रोसँग पढ्न सक्दैन, उसको स्मरण शक्ति घट्छ, किनकि विकारमा फसेपछि आत्माको ऊर्जा जो सकारात्मक ऊर्जा हो, शुद्धताको शक्ति हो, त्यो घट्छ। त्यसैले उनीहरूले सम्झिन सक्दैनन्, पढ्न सक्दैनन्। र संसारको पढाइ त, शरीरको पढाइ त ब्रह्मचर्यको अवस्थामा पढिन्छ भने यो पढाइ त हो नै आत्माको पढाइ। यसमा सबैभन्दा पहिला आवश्यकता छ पवित्रताको। बाबा भन्नुहुन्छ म पवित्रताको सागर हुँ, तिमीलाई पनि बनाउँछु।
तिमीलाई थाहा छ, आधा कल्प हामी पवित्र रहेका थियौँ। वास्तवमा बाबासँग प्रतिज्ञा गरेका थियौँ, बाबा हामी किन पवित्र बनेर पवित्र दुनियाँको मालिक नबन्ने? बाबा कति महान हुनुहुन्छ। हुन त साधारण तनमा हुनुहुन्छ, तर आत्माहरूलाई नशा चढ्छ नि। बाबा आउनुभएको छ पवित्र बनाउन। भन्नुहुन्छ, तिमी विकारमा जाँदा जाँदा वेश्यालयमा पुगेका छौ। तिमी सतयुगमा पवित्र थियौ। यी राधा कृष्ण पवित्र प्रिन्स प्रिन्सेस हुन् नि। रुद्रमाला पनि हेर, विष्णुको माला पनि हेर। रुद्रमाला नै विष्णुको माला भन्दछ। वैजयन्ती मालामा आउनको लागि बाबाले सम्झाउनुहुन्छ, पहिला त निरन्तर बाबालाई याद गर, आफ्नो समय खेरा नफाल। बाबा हामीलाई सधैँ सधैँ सम्झाउनुहुन्छ, बच्चे आफ्नो समय व्यर्थमा खेरा नफेक, निरन्तर म पितालाई याद गर। यी कौडीहरूका पछाडि लागेर बाँदर नबन। बाबाले के भन्नुहुन्छ कौडीको पछाडि लाग्नेलाई? अब त्यो बाँदर स्वभाव छुटेकै छैन, देवता कसरी भन्छ त? बाबा भन्नुहुन्छ यो विनाशी धन सम्पत्ति, यो विनाशी नाम सम्मान पद प्रतिष्ठाको पछाडि लागेर बाबाको याद गर्न नछोड। यो विनाशीको पछाडि लागेर अविनाशी भाग्य कमाउन नछोड, हैन। तिमी बाँदर जस्तै बनेर चनाको पछाडि नदौड भन्नुहुन्छ बा। अब कति मानिसहरूले धेरै धन सम्पत्ति कमायो, महल बनायो, हैन, सुख सुविधाको साधन जोड्यो अनि नाम सम्मान कमायो। बाबाले भन्नुहुन्छ चना कमायौ। के कमायौ? चना, हैन। जसरी बाँदरले चना मुठीमा लिएर डुल्छ, त्यस्तै तिमीले पनि यही विनाशी धन सम्पत्ति मान सम्मान पद प्रतिष्ठाको पछाडि अभिमान बस भएर घुमिरहेका छौ। अझै पनि बाँदर स्वभाव छ भन्नुहुन्छ। बाँदरले चना खान्छन्। अहिले तिमीलाई बाबाले रत्न दिनुभएको छ, फेरि कौडीहरू अथवा चनाका पछाडि गयौ भने के हालत होला? भगवानले आएर देवता बनाउनको लागि पढाउनुहुन्छ, आत्माका अमूल्य रतनहरू दिनुहुन्छ, अविनाशी शक्ति दिनुहुन्छ, शान्ति खुसी आनन्द दिनुहुन्छ। त्यसलाई अनुभव गर्न छोडेर, शिव बाबालाई याद गर्न छोडेर त्यही संसारकै तर्फ दौडिन्छौ। अझै पनि बाँदर स्वभाव छ, तिमी के देवता बनाउला? बाबाले यसरी सम्झाउनु भयो। रावणको कैदमा जान्छौ, त्यही पाँच विकारकै बन्धनभित्र जान्छौ। बाबा आएर रावणको कैदबाट छुटाउनुहुन्छ, भन्नुहुन्छ देहसहित देहका सबै सम्बन्धहरूबाट बुद्धिद्वारा त्याग गर। जब हाम्रो मन र बुद्धिले देह अनि देहका सम्बन्धलाई छोडिदिन्छ तब बल्ल आत्मीय सुखको अनुभव हुन्छ। बल्ल थाहा लाग्छ कि भगवान को हुनुहुन्छ, कस्तो हुनुहुन्छ। देहको अभिमानकै जन्जिरमा फसेकोले अनुभव गर्न सक्दैन। आफूलाई आत्मा निश्चय गर। बाबा भन्नुहुन्छ म कल्प कल्प भारतखण्डमा नै आउँछु, तिमी बच्चाहरूलाई विश्वको क्राउन प्रिन्स प्रिन्सेस बनाउँछु। कति सहजै पढाउनुहुन्छ। यस्तो पनि भन्नुहुन्न कुनै 4-8 घण्टा आएर बस, होइन। गृहस्थ व्यवहारमा रहेर आफूलाई आत्मा सम्झेर मलाई याद गर्यौ भने तिमी पतितबाट पावन बन्छौ। शिव बाबाले 4 घण्टा 8 घण्टा यहीँ आश्रममै आएर बस भन्नुहुन्न। बाबा भन्नुहुन्छ दिनमा कम्तीमा 1 घण्टा 1.5 घण्टा आऊ, विद्यालयमा पढ अनि आफ्नै गृहस्थमा बस, तर कर्म गर्दा पनि मलाई याद गर भन्नुहुन्छ बाबा। विकारमा जानेलाई पतित भनिन्छ। अब जो विकारमा गयो उसलाई बाबा के भन्नुहुन्छ? पतित। देवताहरू पावन हुन्छन्, त्यसैले उनीहरूको महिमा गायन गरिन्छ। बाबा सम्झाउनुहुन्छ ती हो अल्पकाल क्षणभङ्गुरको सुख। सन्यासीहरूले ठिकै भन्दछन्, सुख काग विष्ठा समान हो। यो कलियुगको सुख भनेको कागले विष्ठा खाएर का का भन्दै उडे जस्तै हो, एकछिनपछि सकिन्छ।
हैन? तर उनलाई यो थाहा छैन देवताहरूलाई कति सुख हुन्छ। नाम नै सुखधाम छ, यो हो दुःखधाम। दुनियाँमा यी कुराको विषयमा कसैलाई पनि थाहा छैन। बाबा नै आएर कल्प कल्प सम्झाउनुहुन्छ, देही अभिमानी बनाउनुहुन्छ, आफूलाई आत्मा सम्झ। श्री बाबा भन्नुहुन्छ भिरकुटीको मध्य भागमा ज्योति स्वरूप अमर ज्योति आत्मा आफूलाई सम्झ। जति बेला पनि भिरकुटीको मध्य भागमा ज्योति आत्मा चम्किरहेको छ, यो अनुभव गर, यसमा ध्यान देऊ। हैन, आत्मा सम्झिने बित्तिकै मन भगवानतर्फ दौडिहाल्छ। तिमी आत्मा हौ न कि देह। तिमी देहको मालिक हौ, देह तिम्रो मालिक होइन। 84 जन्म लिँदा लिँदा अहिले तिमी तमो प्रधान बन्यौ। तिम्रो आत्मा र शरीर दुवै पतित बनेका छन्। देह अभिमानी बनेपछि तिमीबाट पाप भयो। शरीरको अभिमान आएपछि पाप हुन सुरु हुन्छ। अब तिमी देही अभिमानी बन्नु छ, मसँग फर्केर घर जानु छ। आत्मा र शरीर दुवैलाई शुद्ध बनाउनको लागि बाबा भन्नुहुन्छ मन मना बाबा। आत्मालाई पनि शुद्ध बनाउनु छ, शरीरलाई पनि अब हामीले शुद्ध बनाउनु छ। त्यसको लागि मन भगवानसँग लगाऊ। बाबाले तिमीलाई रावणबाट आधा कल्प स्वतन्त्रता दिनुभएको थियो, अहिले फेरि स्वतन्त्रता दिलाइरहनु भएको छ। आधा कल्प तिमीले स्वतन्त्र राज्य गर, त्यहाँ विकारको नाम हुँदैन। अब श्रीमतमा चलेर श्रेष्ठ बन्नु छ। सतयुगमा कुनै पनि विकारको नाम पनि हुँदैन, निशान पनि हुँदैन। अब सतयुग जानको लागि तिमीले आफ्नोमा भएका विकारहरूलाई छोड, श्रेष्ठ बन। आफैसँग सोध, ममा कहाँसम्म विकार छ? आफूले आफैलाई प्रश्न गर। बाबाले कतिपटक भन्नुभयो आज, बच्चे दिलसँग सोध, मसँग कति विकार छ? छ कि छैन? कति छ? आफै आफैलाई सोध्ने, आफ्नो उत्तर आफै लिने, अनि शिव बाबालाई भन्ने। विकार कति छुट्यो, अब कति छ? छुट्यो कि छुट्यो छैन? कति छुट्यो? धेरै छुट्यो होइन, एकदमै थोरै मात्रै छुट्यो। धेरै जरा गाडेर बसेको त भित्रै छ, जरा त भित्रै छ, बाहिरको हाँगा मात्रै काटिएको, जरा भएपछि पलाइहाल्छ। त्यही भएर रावणको देखाउँछ त रामायणमा, जति टाउको काट्यो नि पलाइरहन्थ्यो, फेरि काट्यो फेरि पलाउँथ्यो। त्यस्तै बच्चाहरूमा पनि देह अभिमान हुँदासम्म विकार आज छुट्यो भोलि आइहाल्छ, आउँदैन? अबदेखि त म कहिल्यै पनि रिसाउँदिनँ भन्यो, एकछिनपछि रिसाइहाल्यो। बाबा अब म यो लोभ लालचमा फस्दिनँ भन्यो, कसैले देखायो ए तिमीलाई यस्तो गर्यो भने यति फाइदा हुन्छ, यस्तो गर्यो भने यति फाइदा हुन्छ भन्यो, फसिहाल्यो। फस्यो कि नै? श्री बाबा अब त म यो मोह छोडिदिन्छु भन्यो, फेरि सम्बन्धीको अनुहार देखेपछि मोह बढिहाल्यो। बाबा यो अभिमान छोडिदिएँ, अब म त छोडिदिएँ भन्यो, कसैले केही भनिदियो भने अनि अभिमान जागिहाल्यो। त्यसैले बाबा भन्नुहुन्छ आफैलाई प्रश्न गर, मैले कति विकार छोड्न सके, अब छोड्न बाँकी कति छ? छोड्न सकेकोमा खुस रहौ। हामीले आफूलाई जति परिवर्तन गर्न सकेका छौँ त्यो सम्झेर खुसी हुनु छ। जति परिवर्तन गर्न बाँकी छ त्यसलाई हेरेर मेहनत गर्नु छ। दुइटै मेहनत पनि गर र आफूलाई परिवर्तन गर्न सकेकोमा खुस पनि रह, हैन? बाबा भन्नुहुन्छ एक त म एकलाई याद गर अनि कुनै लडाइँ झगडा गर्नु हुँदैन, नत्र तिमी पनि पवित्र कसरी बन्छौ? लड्छौ झगड्छौ भने हैन पवित्र कसरी बन्छौ? तिमी यहाँ आएका हौ नै पुरुषार्थ गरेर मालामा उनिन। फेल भयौ भने फेरि मालामा उनिन सक्दैनौ। कल्प कल्पको बादशाही गुमाउनेछौ, फेरि अन्तमा धेरै पछुताउनु पर्नेछ। त्यस पढाइमा पनि रजिस्टर रहन्छ, लक्षण पनि हेर्छन्, यो पनि पढाइ हो। बिहान उठेर तिमी आफैले नै यो पढाइ पढ। दिनमा त कर्म गर्नु नै छ, फुर्सद मिल्दैन। त्यसैले भक्ति पनि मनुष्यले सबेरै उठेर गर्छन्। यो त हो ज्ञान मार्ग।
भक्तिमा पनि पूजा गर्दा गर्दा फेरि बुद्धिमा कोही न कोही देहधारीको याद आउँछ। यहाँ पनि तिमीले बाबालाई याद गर्छौ, फेरि धन्दा आदि याद आउँछ। जति बाबाको यादमा रहन्छौ त्यति पाप काटिँदै जान्छ। कुनै धन्दा हैन, कुनै लेनदेन, कुनै व्यक्ति, कुनै बाहिरी संसारका कुरा याद नआइकन केवल आत्मस्मृतिमा शिव बाबासँग मात्र मन जुटेको छ भने यसरी राजयोग गर्दा तिम्रो आत्माको पाप काटिन्छ। अब हामी शिव बाबालाई याद गर्न त बस्यौँ, मन धन्दाधौरीको तर्फ गयो, व्यक्ति वस्तुको तर्फ गयो, कुनै लेनदेनको तर्फ गयो। बस्न त शरीर बस्यो, मन बसेन। भगवानसँग मन अडिएन भने आत्माको पाप काटिन सक्दैन। म यति वर्षदेखि ज्ञानमा चलिरहेको छु भनेर पाप काटिँदैन। पाप काट्नको लागि हैन मन एकाग्र रहनुपर्छ शिव बाबासँग। पाप नकाटिएपछि बानी बेहोरा फेरिँदैन, स्वभाव फेरिँदैन, किनकि पापै काटिएको छैन। पाप किन काटिएको छैन त भन्दा बाबालाई याद गर्न त बसेछ तर मन डुलिरहेछ, हो कि होइन? मन भाग्छ कि भाग्दैन? भाग्छ। अनि कसरी पाप काटिन्छ त? तिमी बच्चाहरूले पुरुषार्थ गर्दा गर्दा बिल्कुल पवित्र बनेपछि यो माला बन्दछ। पुरा पुरुषार्थ गर्दैनौ भने प्रजामा जान्छौ। अब पुरै राम्रोसँग पुरुषार्थ गर्दैनौ भने तिमी प्रजामा जान्छौ। राम्रोसँग योग लगायौ भने, पढ्यौ भने आफ्नो सबै थोक भविष्यको लागि ट्रान्सफर गरिदिन्छौ अनि त्यसको सट्टामा भविष्यमा मिल्छ। ईश्वर अर्थ दिए भने अर्को जन्ममा त्यसको रिटर्न मिल्छ नि। अहिले बाबा भन्नुहुन्छ म डाइरेक्ट आउँछु, अहिले तिमीले जे जति गर्छौ त्यो पनि आफ्नै लागि हो। आज तिमीले जे कर्म गरेछौ त्यो तिमीले आफ्नै लागि गरेछौ। मैले मेरै लागि गरेको छु भनेपछि त खुसी हुनुपर्छ नि त। मैले आज जस्तो कर्म गरेको छु केवल मेरो आफ्नै लागि गरेको छु। मनुष्यले दान पुण्य गर्छन् त्यो हो इन्डाइरेक्ट। यस समयमा तिमीले बाबालाई धेरै मद्दत गर्छौ, जानेका छौ यो पैसा त सबै समाप्त हुनेछ, यो भन्दा राम्रो किन बाबालाई मद्दत नगरौँ। बाबाले राज्य भाग्य कसरी स्थापन गर्नुहुन्छ? न कुनै लस्कर, न सेना आदि छन्, न हतियार आदि छन्। यो विश्वलाई कलियुगबाट सतयुग बनाउनमा भगवानको कार्य गुप्त तरिकाले चलेको छ। न कोही लस्कर, न हात हतियार, न लडाइँ झगडा, केही पनि छैन। बस शान्त रहु, मन बुद्धि पुराको पुरा शिव बाबामा लगाऊ, शक्ति भर। तिमी सतयुग जानको लागि योग्य बन। आफूले गरेका सबै पाप कर्महरूलाई नष्ट गर। धेरै जन्म पहिलादेखिका पाप कर्मको खाता तिम्रो आत्मामा छ, हिसाब छ, त्यसलाई पुरा गर हैन, अनि घर हिँड, सतयुग जानको लागि शक्ति भर। बाबाले गुप्त तरिकाले सतयुग स्थापन गर्दै हुनुहुन्छ। बाहिर संसारभरि मानिसहरू लडाइँको तयारी गर्दैछन्, हैन त? सब थोक छ गुप्त। भगवान पनि अदृश्य गुप्त, आत्मा पनि गुप्त, पढाइ पनि गुप्त, मेहनत पनि गुप्त, सब कुछ अदृश्य। त्यसैले बाबा भन्छ सब थोक छ गुप्त। कन्यालाई कसै कसैले गुप्त दाइजो दिन्छन्, पेटी बन्द गरेर चाबी हातमा दिन्छन्, कसैले धेरै सो गर्छन् हैन, कसैले गुप्त दिन्छन्। अब कसैले आफ्नो छोरीहरूलाई विवाह गरेर दिँदा कसैले सो गर्छन् देखाउनको लागि, इष्टमित्र समाजलाई देखाउनको लागि हल्ला खल्ला गर्छन्। कतिले कसैलाई हल्ला खल्ला नगरिकन गुप्त रूपमा दिन्छन्। त्यस्तै भगवानले हामीलाई गुप्त रूपमा हाम्रो हैन शक्ति दिँदै हुनुहुन्छ, गुप्त तरिकाले। अब हामीले यसलाई बुझ्ने हो, हामीलाई कोही हल्ला खल्ला गर्नु आवश्यकै छैन। यति हो कि भगवान आउनुभएको छ भनेर सबैलाई सन्देश दिनु मात्र हो। बाँकी आफ्नो पुरुषार्थ कस्तो हुनुपर्छ? गुप्त, भित्रभित्र एक्लै एक्लै अति ध्यान दिएर आफूले आफैलाई ध्यान दिई दिई गर्नुपर्छ। यो कार्य नै गुप्त छ।
बाबा पनि भन्नुहुन्छ, तिमी प्रियतमाहरू हौ, तिमीहरूलाई म विश्वको मालिक बनाउन आएको छु, तिमीले गुप्त मद्दत गर्छौ। यो कुरा आत्माले जान्दछ, बाहिरको आडम्बर केही छैन। यो हो नै विकारी पतित दुनियाँ। सृष्टिको वृद्धि हुनु नै छ, आत्माहरूलाई अवश्य आउनु छ। जन्म त अझै धेरै हुन्छन्, जनसङ्ख्या त बढिरहन्छ बढिरहन्छ र एकैचोटि घट्छ। परमधाममा रहेका बाँकी रहेका आत्माहरूलाई एक जन्म दुई जन्म मात्रै भए पनि लिन आउनै पर्छ। अब यो कलियुगको अन्तमा माथिबाट परमधामबाट आउने आत्माहरूको हैन जो जन्म हुन्छ त्यसको त्यो शरीरको आयु त लामो त हुँदैन, फेरि पनि आउन त जरुर छ हैन। भन्दछन् पनि यस हिसाबले अनाज पुग्दैन। यो हो नै आसुरी बुद्धि। तिमी बच्चाहरूलाई अब ईश्वरीय बुद्धि मिलेको छ, भगवानले पढाउनुहुन्छ, त्यसैले उहाँको कति आदर गर्नुपर्छ, कति पढ्नुपर्छ। कति बच्चाहरू छन् जसलाई पढाइको सोख हुँदैन, पढ्नेको इच्छा नै हुँदैन। एक दिन मुरली सुन्यो, ऊ एक हप्तासम्म एक महिनासम्म सुन्दैन हैन। बाबालाई एकछिन याद गर्यो अनि मन भागिरह्यो भागिरह्यो, बाबालाई याद गर्ने इच्छा नै हुँदैन। पढाइमा चार विषय छन् हैन। अब ज्ञानलाई जीवनमा धारण गर्ने इच्छै नहुने, सुन्यो बिर्सिदियो, सेवा गर्ने इच्छा पटक्कै नहुने। कति बच्चाहरूलाई इच्छा नै हुँदैन। अब त्यो इच्छा नै नहुनेलाई सम्झाएर के फाइदा हो कि होइन? सोख नै हुँदैन, मनै लाग्दैन। त्यो मनै नलाग्नेलाई के काम? यो त कसको लागि हो? मन लाग्नेको लागि हो। जसलाई याद गर्ने धेरै मन लाग्छ, मुरली सुन्न सुनाउन, ज्ञानको चिन्तन गर्न, ज्ञानभित्र रमाउन, जसलाई एकदम भित्रबाट मन लाग्छ, सेवा गर्न मन लाग्छ, धारणा गर्नेको इच्छा हुन्छ, ऊ पो अगाडि बढ्छ त। जसलाई भित्रबाट इच्छै छैन उसको के काम? केही काम छ? काम छ इच्छा नहुनेलाई? काम छैन। कति बच्चाहरू छन् जसलाई पढाइको सोख हुँदैन, उनलाई मतलब पनि हुँदैन हैन। तिमी बच्चाहरूको बुद्धिमा त यो रहनुपर्छ नि, हामी बाबाद्वारा क्राउन प्रिन्स प्रिन्सेस बनिरहेका छौँ। अब बाबा भन्नुहुन्छ मेरो मतमा चल, बाबालाई याद गर। घरिघरि भन्दछन् हामीले बिर्सिन्छौँ, विद्यार्थीले हामीले पाठ बिर्सिन्छौँ भन्छन् भने टिचरले के गर्ने? विद्यालयमा विद्यार्थी पढ्नै मन गर्दैन, खेल्न कुद्न फिल्म हेर्न मात्रै मन गर्छ हैन। त्यो पढ्न कति पनि मनै नगर्नेले, जति पढाए पनि बिर्सेको बिर्से गर्नेले हैन पास हुँदैन। अब त्यो विद्यार्थीलाई टिचरले नि के गर्ने त? यहाँ पनि त्यस्तै हो। याद गर्दैनौ भने विकर्म विनाश हुँदैन। के टिचरले सबैमाथि यो पास होस् भनेर कृपा वा आशीर्वाद दिन्छन् र? यहाँ यो आशीर्वाद कृपाको कुरा छैन। बाबा भन्नुहुन्छ पढ, मेहनत गर, बुझ हैन, मैले कस्तो कर्म गर्नु छ बुझ, पढ, ध्यान देऊ हैन। मैले तिमीलाई आशीर्वाद दिनु कृपा गर्नु भनेकै यही पढाउनु हो। बाबा भन्नुहुन्छ पढ, ठिकै छ, धन्दा आदि गर, तर पढ्नु आवश्यक छ। तमो प्रधानबाट सतो प्रधान बन, अरूलाई पनि मार्ग बताऊ। दिलसँग सोध्नुपर्छ, म कति बाबाको सेवामा रहन्छु, कतिलाई आफू समान बनाएको छु। त्रिमूर्तिको चित्र त सामुन्ने राखिएको छ। यहाँ शिव बाबा हुनुहुन्छ, यी ब्रह्मा हुन्। यस पढाइबाट यो भन्दछन्, फेरि 84 जन्मपछि यो भन्दछौ। शिव बाबा ब्रह्मा तनमा प्रवेश गरेर ब्राह्मणहरूलाई यस्ता बनाइरहनु भएको छ। तिमी ब्राह्मण बनेका छौ, अब आफ्नो दिलसँग सोध, म पवित्र बनेको छु? फेरि बाबा भन्नुभयो दिललाई सोध, के साँच्ची नै म ब्राह्मण बनेको छु, पवित्र बनेको छु? ब्राह्मण नै देवता भन्दछ। जो ब्राह्मण बन्न सक्दैन ऊ देवता बन्न सक्दैन। आज यो कलियुगको अन्त समयमा जो पवित्र बन्न सकेन, जो योगी बन्न सकेन, जो कर्मले ब्राह्मण बन्न सक्दैन, ऊ भविष्यमा देवता बन्न सक्दैन। आज जो फेल हुन्छ ऊ भोलि क्षत्रिय बन्छ। शिव बाबाको ज्ञान सुन्दै सुन्दै ज्ञानमा चल्दै चल्दै पनि फेल भयो, सकेन, ऊ कहाँ गयो? त्रेतायुगमा गयो, क्षत्रिय कुलमा गयो, ऊ सतयुगमा जाँदैन।
दैवी गुण धारण गरेको छु, पुरानो देहलाई भुलेको छु। यो त पुरानो जुत्ता हो नि। आत्मा पवित्र बनेपछि जुत्ता पनि फर्स्ट क्लास मिल्छ। यो पुरानो चोला छोडेर नयाँ चोला धारण गर्छौ। यो चक्र घुमिरहन्छ। आज पुरानो जुत्तामा छन्, भोलि यी देवता बन्न चाहन्छन्। बाबाद्वारा भविष्य आधा कल्पको लागि विश्वको क्राउन प्रिन्स भन्दछन्। हाम्रो त्यस राज्य भाग्यलाई कसैले पनि छिन्न सक्दैन। त्यसैले बाबाको श्रीमतमा चल्नुपर्छ नि। आफैसँग सोधा। फेरि बाबा के भन्नुभयो? आफैसँग सोधा। आज पुरा मुरलीमा के छ? बच्चे आफैसँग सोधा। अरूलाई सोधेर मिलेन, कसलाई सोध्नु पर्यो? आफ्नै दिललाई सोधा, हैन? आफैसँग सोधा, मैले कति याद गर्छु, कति स्वदर्शन चक्रधारी बनेको छु र बनाएको छु। जसले गर्छ उसले पाउँछ, गर्छौ भने पाउँछौ, गर्दैनौ भने पाउँदैनौ। यहाँ पनि इच्छाको कुरा हो। जसले गर्छ उसैले पाउँछ, जति गर्छ त्यति पाउँछ। बाँडिँदैन, बाँडिन्छ? जस्तो भक्तिमा भनिन्छ नि, एकजनाले गर्यो भने घरभरिकालाई हुन्छ, हो कि होइन? तर यहाँ हुन्छ त? हुँदैन। जसले गर्यो उसकै लागि मात्र हुन्छ, बाँकी अर्को दोस्रोको लागि हुँदैन। दोस्रोको हिसाब आफ्नै छ। म आत्माको हिसाब आफ्नो छ भने अर्कोको हिसाब उसको छुट्टै छ। बाबाले दिनौँ पढाउनुहुन्छ, सबैको पासमा मुरली जान्छ, ठिक छ। मुरली दिनौँ नमिले पनि 7 दिनको कोर्स त मिल्यो नि। बाबा साकारमा हुँदा सबै बच्चालाई दिनदिनै मुरली मिल्दैन थियो होला। बाबाले त्यति बेला भन्नुभयो, मुरली दिनकै नमिले पनि तिमीले कोर्स त गर्यौ नि, ज्ञान त बुझ्यौ नि, अब मलाई याद गर भन्नुभयो। तर आज हैन यति धेरै विज्ञानको सुविधाका साधनहरू छन् कि हरेकको मोबाइलमा बाबाको मुरली छ, छैन त? हरेकको पासमा मुरली छ। तर ध्यान दिएर पढ्नु, सुन्नु, मनन गर्नु अनि शिव बाबालाई याद गर्नु, त्यो त आफ्नो मेहनत हो। आफ्नो मेहनत बिना हामी आफू राम्रो कसरी बन्न सक्छौँ त, हैन? बुद्धिमा ज्ञान आयो, सुरुमा त भट्टी बन्यो, फेरि कुनै पक्का कुनै कच्चा निस्के, किनकि मायाको तुफान पनि त आउँछ नि। 6-8 महिना पवित्र बनेर फेरि देहाभिमानमा आएर आफ्नो घात गर्छ। 6-8 महिना पवित्र बस्यो या 8-10 वर्ष पनि पवित्र बस्यो अनि लापरवाही गर्यो, विकारमा गयो, सिद्धियो, आफ्नो हत्या आफै गर्यो। बाबाले विकारमा जानुलाई आफ्नो हत्या गर्नु भन्नुहुन्छ, यहाँसम्म भन्नुहुन्छ बाबा। किनकि विकारमा जाने बित्तिकै बुद्धि उल्टो हुन्छ, बुद्धिको ढोका बन्द हुन्छ, दिव्य बुद्धिको ढोका बन्द हुन्छ। आसुरी बुद्धिको ढोका बन्द हुने होइन। संसारमा सबै मानिस अशुद्ध विकारी भए पनि कति भौतिक उन्नति गर्न सकेका छन्, त्यसको विषय यहाँ होइन। यहाँ त शुद्धताको विषय छ, होइन, दिव्यताको विषय छ। जब विकारमा जान्छ त दिव्यता नष्ट हुन्छ, तिमीले आफ्नो हत्या आफै गर्यौ भन्नुभयो। माया धेरै दुष्ट छ। आधा कल्प मायासँग हार खाएका छन्, अहिले पनि हार खाए भने आफ्नो पद गुमाउँदछन्। नम्बरवार पद त धेरै छन् नि, कुनै राजा रानी, कुनै मन्त्री, कुनै प्रजा, कसैलाई हिरा जुहारतको महल। प्रजामा पनि कोही धेरै धनवान हुन्छन्, हिरा जुहारतका महल हुन्छन्। यहाँ पनि हेर, प्रजासँग ऋण लिन्छन् नि, त्यसैले प्रजा धनवान भए कि राजा। अन्धेर नगरी हैन, यो समय कस्तो छ त? अन्धेर नगरी छ। आज सबै मनुष्यहरू आत्माको नेत्र बन्द भएर बसेका छन्, अँधेरा छन्। यस्तो अँधेरो नगरी थियो रे जसको राजा पनि अन्ध, हैन, जहाँ सबै चिजको मूल्य पनि एउटै हुन्थ्यो अरे कि एक मुठा सागको मूल्य पनि उति नै, हैन, 1 किलो अन्नको मूल्य पनि उति नै, हैन, 1 किलो हिरा मोतीको मूल्य नि उति नै हुन्थ्यो अरे कि। उति हुन्छ त? बराबर हुन्छ त? सबै चिजको मूल्य बराबर हुन्छ त? हुँदैन नि। तर अन्धेर नगरी र अन्धेरो राजाको राज्यमा त्यस्तो थियो भनेर यो कहानी छ। बाबु भन्नुहुन्छ त्यस्तै आजको संसारमा सबै मनुष्यहरू आत्माको नेत्रबाट, दिव्य नेत्रबाट अन्धा छन्। त्यसैले उनीहरूलाई सम्मै लाग्छ क्या, एउटै लाग्छ, लाग्दैन त?
यो अहिलेको कुरा हो। जब तिमी बच्चाहरूलाई यो निश्चय हुनुपर्छ, हामीले विश्वको क्राउन प्रिन्स बन्नको लागि पढ्छौँ, हामी वकिल वा इन्जिनियर बन्छौँ, यो कहिले विद्यालयमा बिर्सिन्छन् र? कति त चल्दा चल्दै मायाको तुफान लाग्नाले पढाइ पनि छोडिदिन्छन्। बाबाले आफ्ना बच्चाहरूसँग एक अनुरोध गर्नुहुन्छ, मिठे बच्चे, राम्रोसँग पढ्यौ भने राम्रो पद पाउँछौ। बाबाको दाढीको लाज राख, भगवानको इज्जतलाई ध्यान देऊ। तिमीले यस्तो कुनै विकारी काम गर्यौ भने नाम बदनाम गरिदिन्छौ। मेरो बनेर पनि तिमीले पाप कर्म गर्यौ, नराम्रो कर्म गर्यौ, मेरै नाम बदनाम गर्यौ भने तिम्रो भविष्य के होला? सत बाबा, सत टिचर, सत गुरुको निन्दा गराउनेले उच्च पद पाउन सक्दैन। यस समयमा तिमी हिरा जस्तो बन्छौ, त्यसैले कहाँ कौडीको पछाडि लाग्नुपर्छ र? बाबालाई साक्षात्कार भयो अनि तुरुन्तै कौडीहरूलाई छोडिदिए। ब्रह्मा बाबालाई जब साक्षात्कार भयो, ब्रह्मा बाबाले हैन जब सतयुगी संसारलाई साक्षात्कार गर्नुभयो, आफ्नो भविष्य स्वरूप विष्णु चतुर्भुजको साक्षात्कार गर्नुभयो, तब हिराको व्यापार छोडिदिनु भयो। व्यापार मात्र छोड्नु भएन, आफूसँग जति धन सम्पत्ति बचत थियो सबै यज्ञमा लगाइदिनु भयो। अरे 21 जन्मको लागि बादशाही मिल्छ, फेरि यो के गर्ने, सबै दिए। हामीले त विश्वको बादशाही लिनु छ, यो पनि जानेका छौँ, विनाश हुनु छ। अहिले पढिएन भने टुलेट हुन्छ, पछुताउनु पर्नेछ। अब आजभोलि आजभोलि गर्दै यो समय पुरा हुन्छ अनि तिमी पछुताउँछौ। बच्चाहरूलाई सबै साक्षात्कार हुन्छ। बाबा भन्नुहुन्छ, तिमीले बोलाउँछौ पनि, हे पतित पावन आउनुहोस्, अब म तिम्रो लागि पतित दुनियाँमा आएको छु र तिमीलाई पावन बन भन्दछु। तिमी फेरि घरिघरि विकारमा गिर्छौ। म आएँ तिम्रो लागि पावन बनाउनको लागि, तिमी फेरि के गर्छौ त? घरिघरि विकारमै फस्छौ, गिर्छौ भन्नुहुन्छ बाबा। म त कालहरूको काल हुँ। अब मान्नेलाई बाबा सम्झाउनुहुन्छ, नमान्नेलाई पनि लिएर जानुहुन्छ। म कालको पनि काल महाकाल हुँ, हैन। जसरी काल आयो एकजनालाई लैजान्छ, महाकाल आउनुभयो त सबैलाई लैजानुहुन्छ। यो सबैलाई लैजाने तयारी भइरहेछ, छैन? सबैलाई लैजानको लागि भगवान आउनुभएको। यो दुनियाँ केही समय खाली खाली भएको बेलामा प्रकृति परिवर्तन अनि फेरि नयाँ दुनियाँ सुरु। हैन, सबैलाई लैजान्छु। स्वर्गमा जानको लागि बाबा आएर मार्ग बताउनुहुन्छ। यो सृष्टि चक्र कसरी घुम्छ यसको ज्ञान दिनुहुन्छ। यो हो बेहदको ज्ञान। जसले कल्प पहिला पढेका छन् उनीले आएर पढ्छन्। यो पनि साक्षात्कार भइरहन्छ। निश्चय हुनुपर्छ बेहदका बाबा आउनुभएको छ, जुन भगवानसँग मिल्नको लागि यति भक्ति गर्यो, उहाँ यहाँ आएर पढाउनु भएको छ। यस्ता भगवान बाबासँग हामीले मिलन त गरौँ। पक्का निश्चय हुन्थ्यो भने त कति उल्लास खुसीसँग दौडेर आएर मिल्नुपर्ने हो। ठगीको कुरा हुँदैन। भगवानको अगाडि ठगी भन्ने कुरा चल्दैन, किनकि शिव बाबाले हाम्रो विचारलाई जान्नुहुन्छ, हाम्रो आत्मालाई हेरेर कति मैला छ कति सफा छ भित्रैबाट जान्नुहुन्छ, हैन। कुनै पनि झुट कपट ठगी हैन यहाँ चल्नेवाला छैन। ठगीको कुरा हुँदैन, यहाँ झुक्क्याउने कुरा हुँदै हुँदैन। हामीले अरूलाई झुक्क्याउँ भन्ने ठाने पनि आफै झुक्किएका हुन्छौँ, बुझ्नु। यहाँ कोही देखावटी चल्दैन, कोही आडम्बर चल्दैन, किनकि मन बुद्धिको विषय हो। यदि बाहिरबाट ऊ राम्रो छु भने तापनि यदि भित्रबाट राम्रो छैन भने भगवान्सँग मन अडिँदै अडिँदैन, अनि कसरी मिले त? उसलाई आत्मीय सुखको अनुभव हुनै सक्दैन, अनि कसरी मिले त? त्यसैले बाबा भन्नुहुन्छ ठगीको कुरा हुँदैन। यस्ता पनि धेरै छन्, पवित्र बन्दैनन्, पढ्दैनन्, बस भन्दछन् बाबाको पासमा जाउँ। पवित्र पनि नबस्ने, पढाइ पनि नपढ्ने, धारणा पनि नगर्ने, भन्दछन् बाबा मिलनको लागि जाउँ। अब जान त गए ल, तर बुद्धिले त मिल्नै सकेनन्। मधुबन पनि पुगे, झुट बोलेर पुगे, पुगेर के भयो त? जबकि भगवान्सँग भेट्नै सकेन। किन सकेन? भगवान्सँग शरीरले भेट्ने होइन, भगवान्लाई मन बुद्धिको एकाग्रताबाट भेट्ने हो, अनुभवले भेट्ने हो।
अब भित्र शुद्धि छैन भने उसको मन चञ्चल हुन्छ, अडिँदै अडिन्न। त्यो अडिँदै नअडिने मनलाई हैन उसले कन्ट्रोल गर्न सक्दैन, बाबा मिलनको अनुभव गर्न पनि सक्दैन। अनि झुटा चल्यो त, काम भयो त। अब फर्केर आफ्नो ठाउँमा आयो, बुद्धि उल्टो भएर आयो। त्यसैले बाबा भन्नुहुन्छ यहाँ ठगी चल्न सक्दैन। यत्तिकै घुम्न फिर्न पनि आउँछन्, यत्तिकै जाउँ हेरौँ, घुम्यो फिर्यो आयो सक्यो बस। अहिलेको मानिसहरूलाई त त्यही घुम्दा फिर्दा आनन्द आउँछ, त्योभन्दा बढी गहिराई रूपबाट आत्माको स्थायी आनन्द लिन त उनीहरूले सक्दैनन्। त्यही भएर घुम्यो फिर्यो आनन्द लियो सक्यो, होइन त। अब मधुबन जाने क्रममा पनि धेरैको लक्ष्य के हुन्छ? घुम्ने फिर्ने आउने सक्यो। त्यहाँ भेट्ने कसलाई भन्ने त छँदै छैन, होइन। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी बच्चाहरूले गुप्तमा आफ्नो राजधानी स्थापन गर्नु छ। पवित्र बन्यौ भने तमो प्रधानबाट सतो प्रधान बन्छौ। यो राजयोग बाबाले नै सिकाउनुहुन्छ। बाँकी ती त हुन् हठयोगी। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर, यो नशा राख। हामी बेहदका बाबासँग विश्वको क्राउन प्रिन्स बन्न आएका हौँ, फेरि श्रीमतमा चल्नुपर्छ। माया यस्तो छ जसले बुद्धिको योग तोडिदिन्छ। बाबा समर्थ हुनुहुन्छ भने माया पनि समर्थ छ। हामी श्री बाबा याद गर्न खोज्छौँ, फेरि पाँच विकारले हाम्रो बुद्धिलाई मोडेर आफ्नो तर्फ लैजान्छ। आधा कल्प हुन्छ रामको राज्य, आधा कल्प हुन्छ रावणको राज्य। यो पनि कसैले जानेका छैनन्, हैन। राम राज्य र रावण राज्यलाई पनि संसारका मानिसहरूले जान्न सकेका छैनन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, सदा नशा रहोस्, सदा नशा रहोस्। हामीले आज पढ्छौँ, हामीले आज पढ्छौँ, भोलि क्राउन प्रिन्स प्रिन्सेस बन्छौँ। आज हामी पढाइ पढ्दैछौँ, भोलि हामी राजकुमार राजकुमारी बन्दछौँ। यो नशा तिम्रो भित्र हुनुपर्छ। आफ्नो दिलसँग सोध्नु छ, आफ्नो दिलसँग सोध्नु छ, मैले यस्तो पुरुषार्थ गरेको छु के साँच्चै म बन्न सक्छु त? म आफै देवता बन्न सक्छु? हैन? यसरी आफूलाई हेर, किनकि भगवानले त मानिसलाई देवता बनाउनको लागि पढाउनु भएको। के म बन्न सक्छु त यो पढाइ पढेर? मैले यस्तो पुरुषार्थ गरेको छु त? मेरो भित्र दिव्य शक्तिहरूलाई भरेको छु त? यसरी आफूलाई हेर। बाबाको यति आदर छ, मैले बाबालाई सम्मान गर्छु। बाबालाई सम्मान गर्नुको अर्थ के हो? बाबाले भनेको मान्नु। बाबाले भनेको मानेको छु त? छ? छैन। पढाइको सोख छ, भित्रबाट एकदम इच्छा जागेको छ, म राम्रोसँग पढ्छु, मेहनत गर्छु, म उच्च बन्छु, म आफूले आफैलाई दिव्य शक्तिहरूले भर्छु भन्ने भित्रबाट इच्छा छ। हेर आफैलाई। शुभ हुनुहुन्छ। दोस्रो पोइन्ट, बाबाको कर्तव्यमा गुप्त मद्दतगार बन्नु छ। कसैलाई नदेखाइकन, कोही हल्ला खल्ला नगरिकन, कोही बनावटी नगरिकन, कोही झुट कपट नै, बस इमान्दारीले भित्रभित्र मैले बाबालाई मद्दत गर्छु त, जो मद्दत गर्छु त्यो कसैलाई पनि देखाउनु छैन, बस बाबा अनि म, बल्ल त्यो पुरा जम्मा हुन्छ, हैन। संसारका मानिसले चाहिँ हल्ला खल्ला गर्दै देखाउँदै गऱ्यो भने त कसरी जम्मा हुन्छ त, हैन। बाबाको कर्तव्यमा गुप्त मद्दतगार बन्नु छ। भविष्यको लागि आफ्नो सबै थोक ट्रान्सफर गरिदिनु छ। भविष्यको लागि आफ्नो सबै थोक ट्रान्सफर गरिदिनु छ।
कौडीहरूको पछाडि समय नगुमाएर कौडीहरूको पछाडि समय नगुमाएर हिरा जस्तो बन्ने पुरुषार्थ गर्नु छ। बाबा भन्नुहुन्छ यो कलियुगको धन सम्पत्ति, पद प्रतिष्ठा, यो दुई दिनको रमझम हैन, यो आकर्षण, यो बनावटी, यसको पछाडि लागेर तिमीले आफ्नो भाग्य नछोडा। बुझ्नुभयो? भाग्यलाई हेर, भविष्यलाई हेर, भगवानलाई हेर। यो दुई दिनको पछाडि लागेर हैन, दुई चारजना मान्छेले हो तपाईँ त कति राम्रो हुनुहुन्छ भनिदियो, मक्ख पर्यो, उनीहरूकै पछाडि लाग्यो, भगवान त छुट्यो। छुटेन? धेरै बच्चाहरूको हालत के छ त? यस्तै छ। मान्छेले भनेको कुरालाई मानिहाल्ने, भगवानले भनेको कुरा बुझ्दै नबुझ्ने, हैन? त्यही भएर यो कौडीको पछाडि नलाग है। शरीर चलाउनको लागि कौडी कमाऊ, धन सम्पत्तिलाई बाबा कौडी भन्नुहुन्छ, बाँदरले चना मुठी लिए जस्तै भन्नुहुन्छ, हैन? शरीर चलाउनको लागि मात्र कमाऊ, बाँकी त्यसकै पछाडि नलाग, आफ्नो भाग्य पनि बनाऊ भन्नुहुन्छ बाबा। कौडीहरूको पछाडि समय गुमाएर हिरा जस्तो बन्ने नगुमाएर हिरा जस्तो बन्ने पुरुषार्थ गर्नु छ। आजको वरदानमा मन बुद्धिलाई मनमतबाट स्वतन्त्र बनाएर, मन बुद्धिलाई मनमतबाट स्वतन्त्र बनाएर सूक्ष्म वतनको अनुभव गर्ने डबल लाइट बाबा। सूक्ष्म वतनको अनुभव गर्ने डबल लाइट बाबा। धरतीमा बसेर पनि सूक्ष्म वतनको अनुभव गर्न सक्ने बन। त्यसको लागि मनमतबाट आफ्नो मनलाई निकाल। विस्तारमा केवल संकल्प शक्ति अर्थात् मन बुद्धिलाई सदा मनमतबाट खाली राख्यौ भने यहाँ रहेर पनि वतनमा सबै दृश्य अनि दृश्यहरू यसरी स्पष्ट अनुभव गर्नेछौ जसरी दुनियाँको कुनै पनि दृश्य स्पष्ट देखिन्छ। बाबाले हामीलाई दिव्य नेत्र दिनुभएको छ। जसरी यो दुईवटा आँखाले यो संसारलाई देख्न सक्छौ, त्यस्तै तिमीले दिव्य नेत्रले सूक्ष्मवतनलाई परमधामलाई देख्न सक्छौ भन्नुहुन्छ बाबा। यस अनुभूतिको लागि आफूले कुनै पनि बोझ नल्याऊ, सबै बोझ बाबालाई दिएर डबल लाइट बन। मन बुद्धिद्वारा सदा शुद्ध सङ्कल्पको भोजन गर। मनमा नराम्रो विचार आयो भने तिम्रो मन माथि जान सक्दैन, सक्दैन। नसकेपछि जान पाउँदैन होइन कि सक्दैन। सूक्ष्मवतनमा जान, त्यहाँ सबै दृश्य देख्न हामी सबैलाई अधिकार मिलेको छ, बाबाले दिइदिनु भयो ल आऊ भनेर। तर सक्ने कि नसक्ने भन्ने विषय भयो। अब जसको मन बुद्धि अशुद्धमा छ ऊ सूक्ष्मवतनमा आउन सक्दैन, त्यहाँको दृश्य देख्न सक्दैन। त्यसैले सधैँ शुद्ध सङ्कल्प मात्र गर भन्नुहुन्छ बाबा। कहिले पनि व्यर्थ सङ्कल्प वा विकल्पको अशुद्ध भोजन गरेनौ भने हल्का भएर उच्च स्थितिको अनुभव गर्न सक्नेछौ। जसरी शरीरको भोजनले शरीर चलाउँछ, सङ्कल्प मनमा चल्छन्। यदि सङ्कल्प अशुद्ध भयो, सङ्कल्पहरू कमजोर भयो भने तिमी कमजोर हुन्छौ अनि सूक्ष्म वतनको अनुभव गर्न सक्दैनौ। त्यसैले मन बुद्धि सधैँभरि शुद्धतामा मात्र लगाऊ, केवल शुद्धता। जताबाट हेरे पनि पोजिटिभ। यस्तो बन्न सक्यो भने उसको दिव्य नेत्रले कार्य गर्छ अनि वतनको अनुभव गर्न सक्छ। स्लोगन: व्यर्थलाई फुलस्टप लगाऊ, व्यर्थलाई फुलस्टप लगाऊ र शुभ भावनाको स्टक फुल गर। व्यर्थलाई बन्द गर, शुभ भावनाको स्टकले भर, फुल गर। मुख्य सारमा थियो मिठे बच्चे, वैजयन्ती मालामा आउनको लागि निरन्तर बाबालाई याद गर, आफ्नो समय खेर नफाल, पढाइमा पुरा पुरा ध्यान देऊ। आज बाबाले पुरै मुरलीमा धेरै पटक के भन्नुभयो?
आफैलाई हेर, आफ्नो दिलसँग सोध, म कस्तो बनेको छु, मलाई कस्तो बन्नु छ, यसरी आफैलाई हेर। त्यसले बाबा भन्नुहुन्छ समय खेर नफाल, पढाइमा पुरा पुरा ध्यान दिएर चल। अच्छा,